सबैजनालाई ख्रिस्ट येशूको नाउँमा जय मसीह। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। आज तपाईहरु समक्ष मैले जानेका, मैले बुझेका र परमेश्वरले मलाई देखाउनु भएका केही थोकहरू म तपाईहरुसँग बाँड्न गइराखेको छु। हामी सबैले हर समय हर बखत हामीले परमेश्वरलाई मनपर्ने चिज हामीले चढाइराखेका हुन्छौँ। हामी सधैँ वचन सुन्दाखेरि हामीले परमेश्वरलाई दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ भनेको थोक छ। त्यो भनेको चाहिँ हाम्रो साँचो आराधना। आज हामी साँचो आराधना के हो भन्ने विषयमा केही रूपमा हामी छलफल गर्नेछौँ। मैले जानेका जे जति कुराहरू छन् आज ती सबै कुराहरू म तपाईहरू समक्ष बाँड्न चाहन्छु। आराधना भनेको हामीहरूमध्ये धेरैले आराधना भनेको चाहिँ गीत गाउनु, हात उठाउनु वा बाजा बजाउनु मात्र ठान्दछौँ, तर साँचो आराधना योभन्दा गहिरो छ। आराधना भनेको हाम्रो जीवनमा सबैभन्दा ठुलो स्थान हामीले कसलाई दिन्छौँ भन्ने हो। जब हामी परमेश्वरलाई हाम्रो समय, हाम्रो माया, हाम्रा स्रोतहरू, हाम्रा प्रतिभा र हाम्रो प्राथमिकताहरू अर्पण गर्छौँ नि, तब मात्र परमेश्वरले हामीबाट हाम्रो साँचो आराधना पाउनुहुन्छ। रोमी 12 अध्यायको 1 पदमा तपाईहरु मसँग बाइबल खोल्न सक्नुहुन्छ। रोमी 12 अध्यायको 1 पदमा तपाईले त्यहाँनिर हेर्नुभयो भने तपाईले पाउनुहुन्छ, यसकारण हे भाइ हो, म तिमीहरूलाई परमेश्वरको कृपालाई ध्यानमा राखी तिमीहरूलाई यो अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा तिमीहरू आफ्नो शरीरलाई जीवित, पवित्र र परमेश्वरलाई मनपर्ने बलिको रूपमा अर्पण गर। मनपर्ने बलिको रूपमा, जुन चाहिँ हाम्रो शरीर जीवित हुनुपर्छ, पवित्र हुनुपर्छ र परमेश्वरलाई मनपर्ने बलिको रूपमा चाहिँ अर्पण गर्नुपर्छ। यो नै साँचो आराधना हो भनेर रोमीको पुस्तकमा 12 अध्यायको 1 पदमा पावलले भनेका छन्। के तपाई परमेश्वरलाई आफ्नो सबैभन्दा उत्तम कुरा अर्पण गर्दै हुनुहुन्छ कि बाँकी रहेको बचेको कुचेको थोकहरू तपाई परमेश्वरलाई अर्पण गरिराख्नु भएको छ? एकदमै सोच्नुपर्ने, एकदमै गहिरो रूपमा मनन गर्नुपर्ने कुरा हामीले यहाँनिर पाउँदछौँ। अब त्यसो हो भनेदेखि हामीले साँचो आराधना कसरी गर्ने त? म बाइबलका विभिन्न खण्डहरू तपाईहरुको समक्षमा राख्छु, तपाईहरुले नोट डाउन पनि गर्न सक्नुहुन्छ अथवा तपाईहरुले यसलाई बाइबल खोलेर पल्टाएर हेर्न पनि सक्नुहुन्छ। हाम्रो आराधना चाहिँ बाहिरी कर्मबाट होइन, तर हृदयबाट परमेश्वरको आराधना हुनुपर्दछ। यूहन्ना 4 अध्यायको 24 पदले भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्दछ। मत्ती 6 अध्यायको 33 पदमा लेखिएको छ, पहिले परमेश्वरको राज्यको खोजी गर र उहाँको आज्ञाहरू पालन गर र उहाँले तिमीहरूलाई चाहिएको सबै थोकहरू तिमीहरूलाई थपिदिनुहुनेछ। आराधना भनेको जीवनमा सबैभन्दा पहिलो प्राथमिकता त उहाँको राज्य खोजी गर्नु, त उहाँलाई खोजी गर्नु हो। भजन सङ्ग्रह 1 अध्यायको 4 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर कृतज्ञता सहित परमेश्वरको प्रशंसा गर्नु भन्ने चिज त्यहाँनिर लेखिएको छ। उहाँको मन्दिरमा अथवा उहाँको मन्दिरका मूल ढोकामा बाट धन्यवाद साथ पस, उहाँको आँगनमा प्रशंसा गर्दै जाओ, उहाँलाई धन्यवाद चढाऊ र प्रशंसा गर भनेर भजन सङ्ग्रह 1 अध्यायको 4 पदमा लेखिएको छ। हामीले कसरी परमेश्वरको आराधना गरिराखेका छौँ? बाहिरी कर्मबाट गरिराखेका छौँ कि भित्र हृदयबाट गरेका छौँ? पहिलो प्राथमिकता हामीले परमेश्वरलाई दिएका छौँ कि अथवा अन्य कसै कोही चिजलाई दिएका छौँ? हामी कृतज्ञता सहित उहाँको प्रशंसा गरिराखेका छौँ कि कसरी गरिराखेका छौँ? साँचो आराधना भनेको गीत वा शब्दद्वारा मात्र नापिँदैन। यो हाम्रो जीवनमा परमेश्वरलाई अर्पण गर्ने मूल्यवान कुराद्वारा नापिन्छ। हामीले उत्पत्ति 22 अध्यायको 9 देखि 12 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर अब्राहमले आफ्नो सबैभन्दा प्रिय छोरा इसहाकलाई पनि बलिदान दिन तयार भएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। दाउद राजा थिए, तर पनि उनले परमेश्वरको अगाडि आफ्नो सम्पूर्ण शक्तिले नाचे। यति निर्धक्कता साथ अथवा यति बेजोडका साथ उनी नाचे कि उनको आफ्नो शरीरमा लगाएको लुगा खस्दाखेरि पनि उनले थाहा पाएनन् र त्यो सबै देखेर मानिसहरूले उनलाई गिल्ला गरे। मानिसहरूले मात्र होइन, उनको आफ्नै श्रीमतीले पनि उनलाई गिल्ला गरिराखेका थिए त्यहाँनिर। जुन तपाईँले दोस्रो सामुएल 6 अध्यायको 14 पदमा तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले त्यहाँनिर पाउनुहुन्छ। एउटा गरिब विधवा जसले आफूसँग भएको सबै थोक, त्यो 2 पैसा जो आफूसँग सबै थोक नै त्यही नै थियो, उनले त्यो सबै चिज चढाउँदाखेरि येशूले उनलाई सबैभन्दा महान दिने व्यक्ति भनेर त्यति बेलामा घोषणा गर्नुभएको थियो। मर्कुसको पुस्तक 12 अध्यायको 41 देखि 44 पदसम्म तपाईँले हेर्नुभयो भने यो कुरा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। येशू ख्रीष्टलाई धेरै माया गर्ने मरियम, जसले आफ्नो आम्दानीको एकमात्र स्रोत उनको एक सुगन्धित तेल अत्तर थियो, जुन चाहिँ येशू ख्रीष्टको खुट्टामा चाहिँ उनले खनाएकी थिइन्। त्यो उनको लागि एकदमै अमूल्य थोक थियो, बहुमूल्य थोक थियो। यूहन्ना 12 अध्यायमा तपाईँले हेर्नुभयो भने तपाईँले त्यो चिज तपाईँले त्यहाँनिर पाउनुहुन्छ। आराधना भनेको परमेश्वरलाई हाम्रो उत्तम चिज अर्पण गर्नु, बचेखुचेका कुराहरू होइन। आज म तपाईँहरूलाई सोध्न चाहन्छु कि तपाईँ र मेरो आराधना आत्मा र सत्यतामा छ वा केवल बाहिरी देखावटी रूपमा मात्रै छ? यदि परमेश्वरले तपाईँको समय, तपाईँको प्रतिभा वा तपाईँको सम्पत्ति नै माग्नुभयो भने के तपाईँ खुसीसित अर्पण गर्न सक्नुहुन्छ? यो एकदमै सोच्नुपर्ने सोचनीय कुरा छ। हाम्रो जीवनमा के के कुराले परमेश्वरभन्दा ठुलो स्थान लिएको छ? हाम्रो जीवनमा आज हाम्रो लागि के मूल्यवान कुरा छ? र परमेश्वरले अब्राहमसँगलाई इसहाक मागे जस्तै तपाईँहरूसँग त्यो चिज माग्दै गर्नुहुँदाखेरि के तपाईँले दिन सक्नुभएको छ? आज हाम्रो जीवनको इसहाक के हो तपाईँले पत्ता लगाउनु भएको छ? र हाम्रो जीवनको इसहाक जब परमेश्वरलाई हामीले दिन गाह्रो मान्छौँ नि, तब त्यो साँचो आराधना हुँदैन। हामीले परमेश्वरलाई के हाम्रो सबै हृदयले उहाँको आराधना गरेका छौँ कि अरूको डरले हामी लुकेर खुम्चिएर एकदमै गाह्रो मानेर हामीले उहाँको आराधना गरिराखेका छौँ? गरिब विधवासँग थोरै भए पनि उनले आफ्नो सबै थोक जुन परमेश्वरलाई दिएको थियो, त्यो तपाईँसँग भएको थोरै थोक पनि परमेश्वरलाई विश्वस्ततापूर्वक के तपाईँले अर्पण गरिराख्नु भएको छ? तपाईँको जीवनको सुगन्धित तेल जुन एकदमै मूल्यवान छ, जसलाई तपाईँले बेच्दाखेरि तपाईँको धेरै लाखौँ पैसा आउन सक्छ, के तपाईँले आज त्यो मूल्यवान कुरा परमेश्वरलाई अर्पण गर्न सक्नुभएको छ? अनि तपाईँले भन्न सक्नुहुन्छ, प्रभु म तपाईँको हुँ अनि तपाईँ मेरो हुनुहुन्छ, मलाई संसारमा अरू कुनै पनि थोक चाहिँदैन भनेर के तपाईँले भन्न सक्नुहुन्छ? यो साँचो आराधना। रोमी 12 अध्यायको 1 पदलाई म फेरि दोहोऱ्याउन चाहन्छु। यसकारण हे भाइ हो, म तिमीहरूलाई परमेश्वरको कृपालाई ध्यानमा राखी तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा तिमीहरूले आफ्ना शरीरलाई जीवित, पवित्र र परमेश्वरलाई मनपर्ने बलिको रूपमा अर्पण गर। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। हस्, धन्यवाद। जय मसीह।